नमस्कार, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष समाचार प्रस्तुतिमा। सहकारी ठगीको मुद्दामा थुनामा रहेका चर्चित नेता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने फेरि एकपटक चर्चामा छन्। उनी अहिले रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्, तर उनले आफू निर्दोष भएको दावी गर्दै बैंक जमानतमा रिहा गर्न अदालतलाई निवेदन दिएका छन्। आजको यो भिडियोमा हामी विश्लेषण गर्नेछौँ रविको रिहाई माग गर्ने कानुनी आधारहरू, अहिलेसम्मको मुद्दा प्रक्रिया, अदालतको आदेशहरू र यो विषयले नेपाली राजनीति र समाजमा पारेको असर। कृपया अन्त्यसम्म हेर्न नबिर्सिनुहोस्। निवेदनको मुख्य कुरा। साउन 19 गते रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गरेका छन्। निवेदन अनुसार उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र दफा 71 को आधारमा बैंक जमानतमा रिहा हुन माग गरेका छन्। दफा 68 अनुसार अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिन्छ। दफा 71(2) मा भने अदालतले कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि अभियुक्त दोषी नभएको कुनै मुनासिब आधार भेटिएमा थुनाबाट छाड्ने आदेश दिन सक्ने उल्लेख गरिएको छ। रवि लामिछानेले दावी गरेका छन् कि म सहकारी ठगीमा संलग्न छैन, मेरो भागमा परेको बिगो बराबरको रकम बैंक जमानतमा राख्न तयार छु, कृपया मलाई थुनामुक्त गरियोस्। अदालत प्रक्रिया र पेशीहरू। रविको निवेदनमा मंगलबार र बुधबार दुईवटा पेशी तोकिएको थियो। मंगलबार न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा पेशी तोकिएको थियो, तर विपक्षी पक्षबाट स्थगित गरियो। बुधबार न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा दोस्रो नम्बरमै पेशी तोकिएको थियो, तर यसपटक रविकै कानुन व्यवसायीले स्थगित गरेका छन्। यति पटक स्थगन हुनुको कारण के हो? के यो रणनीति हो? के यो पक्ष विपक्ष बीचको समन्वयको प्रयास हो? यी प्रश्नहरू दर्शकहरूमाझ उठ्नु स्वाभाविक छन्। सहकारी ठगी मुद्दाको पृष्ठभूमि। रविलाई सुप्रिम सहकारी रूपन्देहीको ठगी प्रकरणमा समावेश गरिएको हो। यो मुद्दामा उनीसहित अन्य प्रतिवादीहरूमाथि 10 करोड 99 लाख रुपियाँको बिगो कायम गरिएको छ। रवि लामिछानेले भने, म मेरो भागको सम्पूर्ण बिगो बराबरको रकम जमानतमा राख्न तयार छु। यो मुद्दामा उनले पहिला पनि धरौटीमा रिहा पाइसकेका थिए। माघ 13 गते जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटी माग गर्दै रिहा गर्न आदेश दिएको थियो, तर सरकार यो आदेश विरुद्ध उच्च अदालतमा गयो। उच्च अदालतको आदेश र थुनुवाको प्रतिक्रिया। 2081 चैत 25 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको धरौटी आदेश बदर गर्यो। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो। यो आदेश न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासबाट आएको हो। यसको आधारमा उनलाई काठमाडौँको निवासबाट पक्राउ गरी बुटवल लगियो। तर इन्ट्रेस्टिङ कुरा, 2 दिनसम्म कारागार चलान नगरी कहाँ राखियो भन्ने प्रश्न अझै अनुत्तरित छ। सर्वोच्च अदालतको यात्रा। रवि लामिछाने चुप लागेनन्, उनी सर्वोच्च अदालत पुगे उक्त थुनाको आदेश खारेज गरियोस् भनेर। तर सर्वोच्च अदालतले पनि उच्च अदालतको आदेश सदर गरिदियो। अहिले रवि लामिछाने थुनामै छन्, तर फेरि बैंक जमानतको विकल्पसहित रिहा हुन प्रयास गर्दैछन्। राजनीति र जनमत। यो मुद्दा कानुनी मात्र होइन, राजनीतिक रूपमा पनि संवेदनशील छ। एकतर्फ रवि लामिछानेको जनाधार अझै बलियो देखिन्छ, अर्कोतर्फ उनको पार्टीका नेता तथा कार्यकर्ता यो मुद्दा राजनीतिक प्रेरित हो भन्दै आएका छन्। जनताको मनमा प्रश्न छन्, रवि निर्दोष छन्? के अदालत निष्पक्ष छ वा राजनीतिक दबावको खेल भइरहेको छ? अब के हुन्छ? के अदालतले रविलाई फेरि जमानतमा रिहा गर्छ कि उनी थुनामै रहनेछन्? यो विषयमा आगामी दिनमा हुने सुनवाईले धेरै कुरा स्पष्ट पार्नेछ। हामी तपाईलाई यस विषयमा अपडेट दिइरहनेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो मन परे लाइक, सेयर अनि तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। धन्यवाद, नमस्कार।